जब कुनै पनि बानी तपाईको लत बन्दछ, त्यो लतले तपाईको जिन्दगी बर्बाद गरिदिन्छ। तपाईले जब कुनै पनि बानी सुरु गर्नुहुन्छ, तपाईलाई त्यति बेला एकदमै राम्रो लाग्दछ। तर जब तपाईको बानी तपाईको लत बन्दछ र त्यसले तपाईलाई हानि गर्न थाल्दछ, त्यसपछि तपाईलाई आफ्नो बानी छोड्नको लागि निकै गाह्रो हुन्छ। यदि तपाईले जीवनमा कुनै राम्रो काम गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला आफूमा राम्रो बानीको विकास गर्नुहोस्। तपाईले आफूमा राम्रो बानीको विकास गर्न सक्नुभयो भने तपाईको भविष्य बानीले बनाइदिन्छ। तर तपाईले आफूमा राम्रो बानी निर्माण गर्न सक्नु भएन भने तपाईको बानीले तपाईको भविष्य ध्वस्त बनाइदिन्छ। त्यसकारण तपाईले सकेसम्म आफ्नो जीवनमा राम्रो बानीको मात्र विकास गर्नुहोस्, किनकि खराब बानी भएका मानिसले जिन्दगीमा न आफूले खुसी प्राप्त गर्दछन् न त आफ्नो परिवारलाई खुसी राख्दछन्। यदि तपाईले आफूमा कुनै पनि बानीको विकास गर्नुहुन्छ भने निकै सोच विचार गरेर मात्र बानीको विकास गर्नुहोस्, ताकि तपाईको बानीको कारणले गर्दा तपाईको भविष्यमा कुनै पनि अप्ठ्यारो परिस्थिति सिर्जना नहोस्। बानीले हाम्रो भविष्य बनाउनमा एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ। त्यसैले आज हामीले तपाईको सामुन्ने आफ्नो खराब बानीलाई कसरी हटाउन सकिन्छ भनेर 7 महत्त्वपूर्ण उपाय लिएर आएका छौँ। एकैछिन सुन्नुहोस् त मित्र, मैले तपाई जस्ता कम मानिस मात्र देखेको छु जसले आफ्नो अमूल्य समय यस्तै ज्ञानको लागि लगाउने गर्छ। ती मानिसमध्ये तपाई एक हुनुहुन्छ। आउनुहोस् भिडियोलाई सुरु गरौँ। नम्बर 1 मा छ नराम्रा बानीलाई राम्रा बानीले रिप्लेस गर्नुहोस्। हामी सबैलाई थाहा छ बानीहरू बदल्न सजिलो छैन, तर जो व्यक्तिले आफ्नो बानीहरू बदल्न चाहँदैन त्यो व्यक्ति मानिस हुन सक्दैन। तपाईको जीवनमा कतिपय नराम्रा बानीहरू छन्। यदि तपाईले त्यो बानीलाई आफ्नो जीवनबाट हटाउन चाहनुहुन्छ भने सबभन्दा पहिला आफ्नो नराम्रो बानीलाई पत्ता लगाउनुहोस् र ती बानीलाई राम्रा बानीले रिप्लेस गर्नुहोस्। हरेक मानिसको फरक फरक बानीहरू हुन्छन्। जस्तै कोही व्यक्तिको मदिरा सेवन गर्ने बानी हुन्छ, कसैको हरेक समय मोबाइलमा टिकटक र फेसबुकमा समय बर्बाद गर्ने हुन्छ, कोही व्यक्तिको राति ढिला सुत्ने बानी हुन्छ, त्यस्तै कोही व्यक्तिको बिहान ढिलो उठ्ने बानी हुन्छ। हरेक व्यक्तिको फरक फरक बानीहरू छन्, जुन बानीले उनीहरूको जीवनलाई अगाडि बढ्नको लागि अप्ठ्यारो परिस्थिति सिर्जना गरिदिएका छन्। त्यसकारण तपाईले आफूभित्रका यी बानीलाई हटाउनको लागि यो बानीलाई तपाईले राम्रा बानीले रिप्लेस गर्न सक्नुपर्छ। जस्तै तपाईले मदिरा सेवन गर्ने समयमा दुध वा दुधजन्य पदार्थको सेवन गर्न सक्नुहुनेछ। मोबाइल, टिकटक वा फेसबुक हेर्ने समयमा कुनै पुस्तक पढ्न सक्नुहुनेछ। व्यक्ति मात्र होइन, तपाईले आफूले मनपर्ने कामहरू जस्तै तपाईलाई गिटार बजाउन मनपर्छ भने गिटार बजाउन सक्नुहुनेछ। गीत गाउन मनपर्छ भने सङ्गीत सिक्न सक्नुहुन्छ। त्यस्तै तपाईलाई बिहान उठ्न अल्छी लाग्छ भने तपाई राति छिटो सुत्न सक्नुहुनेछ। यसरी तपाईले तपाईभित्रका खराब बानीलाई हटाउन सक्नुहुनेछ। नम्बर 2, खराब साथीको सङ्गत छोड्नुहोस्। मित्रहरू, तपाईको सङ्गत जस्तो हुन्छ तपाईको रङ्गत पनि त्यस्तै बन्दछ। यदि तपाईले विद्वान व्यक्तिको सङ्गत गर्नुहुन्छ भने तपाई पनि विद्वान बन्ने बाटोतिर लाग्नुहुनेछ। तर मूर्खको सङ्गत गर्नुहुन्छ भने तपाई अवश्य मूर्ख बन्नुहुन्छ। भविष्य तपाईको हो। भविष्य शानदार बनाउनु वा ध्वस्त बनाउने त्यो तपाईको हातमा छ। यदि तपाईले आफ्नो खराब बानीलाई हटाएर राम्रो बानीहरू निर्माण गरेर आफ्नो भविष्य सुन्दर र शानदार बनाउन चाहनुहुन्छ भने तपाईले आजैदेखि आफ्ना खराब साथीको सङ्गत छोड्नुहोस्। एउटा भनाइ छ, तपाई मलाई तपाईको 5 जना साथीको नाम बताउनुहोस्, म तपाईको भविष्य बताइदिन्छु। तपाईको साथी सङ्गतबाट पनि थाहा हुन्छ तपाई कुन बाटोतिर मोडिरहनु भएको छ।
र तपाईमा कस्तो बानीको सिर्जना भएको छ र हरेक साथीहरू राम्रा बानीको हुन्छन् भन्ने होइन, तर कतिपय साथीहरू यस्ता हुन्छन् जो भविष्यको बारेमा सिरियस हुँदैनन् र हरेक समय आफूलाई गलत बाटोमा मात्र लगाउने गर्दछन्। यसकारण तपाईले आफूले कस्तो साथीको सङ्गत गर्नु आवश्यक छ भन्ने थाहा पाउनुहोस्। यदि तपाईको सङ्गत खराब बानी भएको साथीसँग छ भने आज तपाई जति नै साधु वा सन्त भए पनि भोलि उनीहरूले तपाईलाई आफू जस्तै बनाइ छोड्नेछ। त्यसैले तपाईको आफूमा भएको खराब बानीलाई हटाउन चाहनुहुन्छ भने असल साथीको सङ्गत गर्नुहोस्। तपाईलाई हजारौं साथीको भिडमा बस्नु आवश्यक छैन। यदि तपाई एकजना सज्जन व्यक्तिको साथमा हुनुहुन्छ भने तपाईको लागि त्यही नै ठुलो हुन्छ। नम्बर 3, आफूलाई पुरस्कार दिने नियम बनाउनुहोस्। मित्रहरू, मृत्यु हर कोहीको जुनसुकै समयमा पनि हुन सक्छ। मृत्यु आउनको लागि एक सेकेन्ड नै काफी हुन्छ। थाहा छ हामी सबैलाई एक दिन मृत्यु निश्चित छ, तर कोही पनि व्यक्ति मर्न चाहँदैनन्। त्यस्तै हाम्रो जीवनमा पनि कयौं यस्ता बानीहरू छन् जुन बानीहरू हामीले बदल्न आवश्यक छ तर बदल्न चाहँदैनन्। यदि तपाईले आफूमा भएका खराब बानीहरूलाई हटाएर आफूलाई बदल्न चाहनुहुन्छ भने आफूलाई पुरस्कार दिने नियम बनाउनुहोस्। तपाईले आफ्ना खराब बानीलाई तोड्नको लागि केही समय परिवर्तन गरेपछि आफूलाई इनाम दिने गर्नुहोस्। हाम्रो जीवनमा सजायको जति भूमिका हुन्छ, इनामको पनि त्यति नै भूमिका हुन्छन्। कतिपय ठुला सफलताहरू हामीले यसबाट प्राप्त गर्छौँ। यदि तपाईले आफ्ना खराब बानीलाई निरन्तरता दिए बापत आफूलाई इनाम दिन सक्नुभयो भने तपाईलाई ती खराब बानीहरू हटाउनुको लागि प्रेरणा मिल्छ र तपाईको दिमागमा ती बानीहरूलाई रिपिट गर्नुहुन्न भन्ने सोचको डेभलप हुन्छ। जब तपाईलाई आफूमा भएको बानीहरू खराब छन्, ती बानीलाई मैले निरन्तरता दिन आवश्यक छैन भन्ने लाग्दछ, तपाईले यी बानीलाई आफ्नो जीवनबाट सधैँको लागि हटाउन सक्नुहुन्छ। यसरी प्रेरणाको रूपमा तपाईले आफूलाई केही न केही उपहार दिने गर्नुहोस्। नम्बर 4, खराब बानी रिपिट गरे बापत फाइन लगाउने नियम बनाउनुहोस्। मित्रहरू, सुन्नमा तपाईलाई सामान्य लाग्न सक्छ, तर यी हाम्रा सामान्य परिवर्तनले नै हामीमा ठुला ठुला परिवर्तन आउन सक्छन्। यदि तपाईले आफूबाट खराब बानी हटाउन चाहनुहुन्छ भने आफूलाई फाइन लगाउने नियम बनाउनुहोस्। यसको लागि तपाईले आफ्नो आफन्तको सहयोग लिन सक्नुहुन्छ। जति धेरै तपाईले आफ्नो जीवनमा यी साना साना परिवर्तन गर्न सक्नुहुन्छ, तपाईको जीवनबाट तपाईलाई खराब बानी हटाउन त्यति नै मद्दत पुग्दछ। यो नियमलाई आफ्नो जीवनमा लागू गर्नुहोस्। तपाईले आफ्नो खराब बानीलाई हटाउनुको लागि जति धेरै यो नियमलाई लागू गर्नुहुन्छ, यसले तपाईको जीवनमा त्यति नै सुधार ल्याउँदै जान्छ। कोही पनि व्यक्ति फाइन तिर्नको लागि तयार हुँदैन। तपाईले आफ्ना खराब बानीलाई निरन्तरता दिँदा फाइन तिर्ने नियम बनाउनु पर्दछ। तपाईलाई लाग्दछ कि यो बानी दोहोऱ्याउनुहुन्न, त्यसकारण तपाईले जति धेरै आफ्ना खराब बानीहरू रिपिट गर्नुहुन्छ त्यति नै फाइन तिर्ने नियम बनाउनुहोस्। यसमा तपाईले जस्तै एकपटक रिपिट गरे बापत आफन्त वा साथीलाई 100 रुपियाँ दिने नियम बनाउनुहोस्। दुई पटक रिपिट गरे बापत 200 दिने नियम बनाउनुहोस्। तीन पटक रिपिट गरे बापत 300 दिने नियम बनाउनुहोस्। यस्तो खालको तपाईले नियम बनाउनु भयो भने तपाईलाई लाग्न थाल्दछ, मैले यो खराब बानीलाई रिपिट गर्नुहुन्न, रिपिट गरे बापत मैले फाइन तिर्नुपर्छ भन्ने तपाईले लाग्दछ र तपाईले त्यो खराब बानीलाई दोहोऱ्याउनुहुन्न। यस्तो गर्नुभयो भने तपाईले आफूमा भएको खराब बानीलाई हटाउन सक्नुहुन्छ। नम्बर 5, मेडिटेसन गर्नुहोस्। मित्रहरू, योगशास्त्रमा ध्यानलाई बहुआयामिक अध्ययनको रूपमा लिन सकिन्छ। ध्यान मानव जीवनको लागि एकदमै अति आवश्यक छ। तपाईले हरेक दिन ध्यानको अभ्यास गर्नाले तपाईको स्वास्थ्यमा विशेष लाभ पुग्दछ। सामान्य तथा ध्यान मानसिक स्वास्थ्यको लागि महत्त्वपूर्ण मानिन्छ, तर यति मात्र होइन, ध्यानको यस्तै अन्य अनगिन्ती फाइदा छन्। ध्यान गर्नाले तपाईले सकारात्मक ऊर्जा पनि प्राप्त गर्न सक्नुहुन्छ। र तपाईमा भएका नकारात्मक सोचको कारणले तपाईमा बानीको लत बस्छ, जुन लत तपाईको जीवनमा आउँछ यसले तपाईको जीवनमा धेरै असरहरू पुर्याउँदछ। ध्यानले तपाईको जीवनमा आउने सम्पूर्ण तनावलाई कम गर्छ र यसले डिप्रेसन जस्ता रोगबाट पनि मुक्ति बनाउँदछ। तपाईलाई हरेक दिन ध्यान गर्नाले तपाईको दिमाग शान्त रहन्छ र तपाईको दिमागले कुनै नकारात्मक कुराहरू सोच्न पाउँदैन, जसको कारणले गर्दा तपाईमा भएका खराब बानीहरू बिस्तारै बिस्तारै हटाउनको लागि मद्दत पुग्दछ। माइन्डलाई कन्ट्रोल पनि गर्न सक्नुहुन्छ। यसकारण तपाईले पनि आफ्नो जीवनबाट आफ्नो खराब बानीलाई हटाउन चाहनुहुन्छ भने ध्यानलाई आफ्नो जीवनमा भर्नुहोस्। नम्बर 6, आफ्ना खराब बानीलाई किन हटाउन चाहनुहुन्छ त्यसलाई लेख्नुहोस्। मित्रहरू, आफ्नो खराब बानीलाई तोड्नको लागि तपाईले किन ती बानीलाई परिवर्तन गर्न चाहनुहुन्छ भनेर पहिचान गर्न आवश्यक छ। हामीले जुनसुकै काम गर्छौँ सबभन्दा पहिले हामीलाई किन गर्दछौँ, हामीले किन गर्छौँ भन्ने कुरा थाहा हुनुपर्छ। तपाईले आफूलाई तपाईको कुन बानी नराम्रो लागेको छ र तपाईले त्यो बानीलाई किन परिवर्तन गर्न चाहनुहुन्छ, तपाईलाई ती बानीले कस्ता नकारात्मक प्रभाव पारेका छन् भनेर आफ्नो कपी वा डायरीमा लेख्नुहोस्। मान्छेको शरीरमा सोच समयअनुसार परिवर्तन हुँदै जान्छ, त्यसैले हामीले आफ्नो बानीलाई पनि परिवर्तन गर्नु पर्ने हुन्छ। तपाईले मुखले भनेको कुरा र स्मरणमा आएको कुरा केही समयमा बिर्सिन सक्नुहुन्छ, तर यदि तपाईले आफ्नो खराब विचारलाई कपीमा वा डायरीमा लेख्नुभयो भने तपाईले ती आफ्ना खराब बानीलाई निरन्तरता दिनुहुन्न, किनकि तपाईलाई त्यो खराब बानीले तपाईको जीवनमा कस्तो असर पारेको छ भन्ने कुरा बारम्बार रिपिट भएको हुन्छ, जसको कारणले गर्दा तपाईलाई आफ्नो खराब बानी जीवनबाट हटाउनको लागि मद्दत पुग्दछ र तपाईको बानीले तपाईको भविष्य उज्जवल बनाउन पनि मद्दत पुग्दछन् र अँध्यारो बनाउन पनि सक्छ। त्यसकारण तपाईले आफूबाट खराब बानीहरू हटाउनु आवश्यक छ भन्ने सोच्नुहुन्छ भने तपाईले आजैदेखि आफ्ना खराब बानीलाई पत्ता लगाउनुहोस् र ती बानीलाई हटाउन किन आवश्यक छ भनेर कपी वा डायरीमा लेख्न थाल्नुहोस्। नम्बर 7, व्यस्त रहनुहोस्। मित्रहरू, व्यस्त त कमिलाहरू पनि हुन्छन्, तर तपाई कुन उद्देश्यको लागि व्यस्त हुनुहुन्छ तपाईको जीवनमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। प्राय मानिसमा नकारात्मक सोच उत्पन्न हुने भनेको एक्लै भएको समयमा र फुर्सदको समयमा हो। हामीहरूले एक्लै भएको समयमा विभिन्न नकारात्मक कुराहरूलाई सोच्ने गर्छौँ र हामीले आफूलाई एक्लोपनलाई परिपूर्ति गर्नको लागि मोबाइल हेर्ने गर्छौँ, धेरै साथीहरू बनाउने गर्छौँ र रमाइलो गर्ने गर्छौँ। यस्तो गर्नाले हामीलाई धेरै नोक्सान पुग्दछ। त्यसकारण तपाईले आफूलाई सही ठाउँमा व्यस्त राख्ने कोसिस गर्नुहोस्। जब तपाईले परिवारको सदस्यसँग व्यस्त रहनुहुन्छ, तपाईले आफ्नो परिवारलाई साथी बनाउनुहुन्छ। यसले तपाईमा भएका खराब बानीलाई हटाउनको लागि एकदमै मद्दत पुग्दछ। व्यस्त हुनु भनेको आफूलाई नकारात्मक सोचबाट बाहिर राख्नु पनि हो। जब मानिस खाली समयमा हुन्छ त्यति बेला उसले आफूमा विभिन्न नकारात्मक कुराहरू सोच्ने गर्दछ। तपाईले आफूलाई व्यस्त राख्ने कोसिस गर्नुहोस्। व्यस्त रहनुहोस् भनेको हरेक समय काम गर्नुहोस् भन्ने खोजेको होइन। जब तपाईमा नकारात्मक विचारहरू उत्पन्न हुन्छ तब तपाईमा एक्लोपनको महसुस हुन्छ। त्यति बेला तपाईले आफूलाई कुनै पनि मनपर्ने काममा लगाउनुहोस्, सृजनशील काम गर्नुहोस्, तर तपाईले आफ्नो लागि यस्तो खुसीको माहौल बनाउनुहोस् जसमा जस्तोसुकै आँधी हुरी आए पनि तपाईको खुसीलाई तपाईदेखि टाढा बनाउन नसकोस्। दुनियाँ कहिले पनि बदल्दैन। यदि तपाईले साँच्चीकै बदल्न चाहनुहुन्छ भने आफूलाई आजैदेखि नै, अहिलेदेखि नै बदल्न थाल्नुहोस्। जो व्यक्तिले आफूलाई परिवर्तन गर्नको लागि तयार गर्दैन त्यो व्यक्तिले कहिले पनि खुसीको साथ जीवन जिउँदैन। खुसी भाग्यले कहिले पनि मिल्दैन। हामीले खुसी हुने माहौल आफैले बनाउनु पर्छ र खुसी हुने माहौल बनाउनको लागि हामीले आफूमा भएका नकारात्मक बानीलाई बानीलाई आफूदेखि टाढा राख्नुपर्छ। तपाईँ मध्ये कतिपय व्यक्तिले आफूलाई परिवर्तन गर्नको लागि बहाना गरिरहनु भएको हुन सक्छ। अब बहाना गर्न बन्द गर्नुहोस्। मौकाले तपाईँलाई कहिले पनि पर्खँदैन। तपाईँको जीवन बदल्ने यही नै उत्तम समय हो। यसकारण बहाना बन्द गर्नुहोस्। हामीले दिएका यी उपायहरूलाई आफ्नो जीवनमा आजै र अहिलेदेखि नै लागू गर्नुहोस् भन्दै फेरि पनि यस्तै किसिमका मोटिभेटका भिडियोहरू लिएर आउने बाचाका साथ अहिलेलाई भने बिदा हुन्छु। हस्त, तपाईँहरूको दिन शुभ रहोस्। धन्यवाद।